सिंह राशि 2082 साल सिंह राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दाखेरि खास राम्रो हुन सक्छ, कस्तो रणनीति अपनाउँदाखेरि खास राम्रो हुन सक्छ, स्वास्थ्यका दृष्टिकोणले शिक्षा र रोजगार, व्यापार, देश विदेश, कम्पिटिसन, इक्जामिनेसन, राजनीति र समाजसेवा जस्ता क्षेत्रमा यहाँको अहम भूमिका वा कस्तो वर्चस्व रहन सक्छ भन्ने विषयमा चर्चा गरौँ। 82 सालको सुरुवातमा सिंह राशिका लागि स्वास्थ्यमा केही उतार चढाव रहन सक्छ। विशेष गरी मानसिक चाप र थकानका कारणले शारीरिक स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छन्। माघदेखि राम्रो स्वास्थ्यको भने खास सङ्केत गरेको देखिन्छ। तपाईँको शरीरमा केही माघ पछिको समयमा भने सकारात्मक सुधारको सम्भावनाहरू छ। स्वास्थ्यमा ध्यान राख्दै व्यायाम र आहारमा खास ध्यान दिन जरुरी छ। पाचन प्रणालीसँग सम्बन्धित समस्याहरू, मांसपेशीसँग सम्बन्धित समस्याहरू, खास समस्याहरू देखिएका व्यक्तित्वहरूका लागि यो समयमा अधिकतम स्वास्थ्यमा ध्यान दिन आवश्यकता भने रहेको देखिन्छ। यस्तै गरी शैक्षिक क्षेत्रतर्फ हेर्ने हो भने शिक्षाका लागि यो वर्ष खास चुनौतीपूर्ण समयको रूपमा देख्न सकिन्छ। विशेष गरी चैतदेखि असारसम्मको समयमा पढाइमा ध्यान केन्द्रित गर्न केही गाह्रो हुन सक्छ, तर असोजपछि भने परिणामहरू सकारात्मकताका रूपमा सुधार भएर आउन सक्ने देखिन्छ। प्राविधिक र रचनात्मक विधामा अध्ययन गर्ने विद्यार्थीजनहरूका लागि खास राम्रो समय देखिन्छ। विदेशमा अध्ययन गर्न चाहने व्यक्तित्वहरूका लागि यो समयमा केही व्यवधानहरू छन्। सम्भावना नरहेको भने होइन, काम कार्यमा ढिलासुस्ती हुन सक्छ, ध्यान दिनुहोला। विशेषतः जागिर र नोकरीको क्षेत्रमा हेर्ने हो भने जागिर र व्यवसायका दृष्टिकोणले खास मध्यम खालको समय देखिन्छ। जागिर परिवर्तन गर्ने सोचमा रहनुहुन्छ भने माघदेखि कार्तिकसम्मको समय उपयुक्त समय रहनेछ। तपाईँको कार्यक्षेत्रमा उच्च पद र जिम्मेवारीका केही अवसरहरू प्राप्त हुनेछन्। कार्यस्थलमा सहकर्मीहरूको सहयोग महत्त्वपूर्ण रहनेछ। तिनीहरूको समर्थनले तपाईँलाई अघि बढाउन मद्दत पुर्याउनेछ। यद्यपि कामको चाप र दबावहरूबाट खास सतर्क रहनुहोला। अपेक्षा गरे जस्तो नतिजा प्राप्ति गर्न अलिकति कठिन छ भन्न सकिन्छ। व्यापार र व्यवसायतर्फ हेर्ने हो भने व्यापारका लागि सिंह राशि हुने जनहरूका लागि यस समयमा केही सफलताको समय भने देखा पर्न सक्छ। विशेष गरी निर्माण सेवासँग सम्बन्धित, उद्योगसँग सम्बन्धित, फ्यासन डिजाइनसँग सम्बन्धित क्षेत्रहरूमा केही नयाँ अवसरहरू मिल्ने सम्भावना छन्। साझेदारीका कार्यहरू गर्दा उपयुक्त देखिन्छ, तर यसमा कानुनी पक्ष र करसँग सम्बन्धित वा सरकारी पक्षबाट आउन सक्ने अधिकतम व्यवधान र कठिनाइहरूबाट जोगिन अनुरोध गर्न चाहन्छु। असोजदेखि माघसम्मको समयमा व्यापारिक दृष्टिकोणले उन्नतिकारक समय छ। पुरानो लगानी र योजनाहरूबाट विशेष फाइदा मिल्न सक्छ।